अतिथि, विशिष्ट अतिथि तथा यहाँ यस कार्यक्रमका सञ्चालक तथा यहाँ मेरो प्रतिस्पर्धी मित्र तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावमा म राजु कुमार यादवको तर्फबाट नमन नमस्कार। आज मिति विक्रम सम्वत 2082 जेठ 31 गतेको दिन सेवाश्रम नेपालको तर्फबाट भइरहेको यस हाजिरी जवाफ प्रतियोगितामा म मधेस प्रदेश विकासका लागि महिला सशक्तिकरण भन्ने शीर्षकमा आफ्नो दुई शब्द राख्दा अति नै खुसी लाग्छ मलाई। सर्वप्रथम म यस कार्यक्रमका सञ्चालकलाई धन्यवाद दिँदै म आफ्नो टपिकको दुई शब्द प्रस्तुत भन्न गइरहेको छु। सब महिला सशक्तिकरण भनेको महिलालाई शिक्षा, सिप, आत्मनिर्भर बनाउने प्रक्रिया हो। हेर्दाखेरि हाम्रो देश नेपालको मधेस प्रदेश भनेको एउटा महत्त्वपूर्ण हिस्सा भन्नुको साथ भाग पनि हो। यहाँ हाम्रो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो हाम्रो देशको। यहाँ कला संस्कृतिले धेरै गहिरो आफ्नो जादु गालेको छ। हामीले हेर्दाखेरि अहिले पनि हामीहरूको यस प्रदेशमा बालविवाह, घरेलु हिंसा धेरै छ, धेरै घरमा छँदैछ, जसले हामीलाई पछाडि पारेको छ यो हाम्रो देशमा। हामीले महिलालाई अगाडि बढाएन भने हामीले आफ्नो प्रदेश र राष्ट्रको विकास त्यति राम्रोसँग गर्न सक्दैन। हामीले हेरेका हुन्छौँ, जति पनि विश्वको ठुलो देशहरू छ, विकसित देशहरू छ, सबैमा महिला पनि जति पुरुष त्यति महिलाको सहभागिता हुन्छ। तर हाम्रो अहिलेको प्रदेशमा हेर्दाखेरि हामीहरूको धेरै जस्तो ठाउँमा महिलाको त्यति अति पहुँच छैन। बढीमा भयो 100 जनामा एउटा भयो महिला, त्यो पनि बढी नै भइहाल्छ, त्यो पनि हुँदैन कति कति ठाउँमा। महिलाको हामीले विकास, महिलालाई हामीले अगाडि बढाउन सकेनौँ भने हामीले आफ्नो देश, आफ्नो प्रदेशको विकासको कल्पना गर्न पनि यो एउटा मात्रै भनाइमा मात्र रहन्छ, हाम्रो प्रदेशको विकास भइरहेको छ। हामीले महिलालाई घरेलु हिंसाबाट अहिले पनि हाम्रो समाजमा विभिन्न प्रकारका सामाजिक विकृतिहरू छँदैछ। के भन्छ, अति पुरानो विश्वासहरू जस्तो भूत प्रेत डाइनहरू, त्यसकै कारणले पनि महिलाहरू अहिले पनि धेरै पछाडि परेका छन्। हेर्दाखेरि हामीले महिलाको हातमा कलम र आत्मनिर्भर बनाउनुपर्छ। अन्त्यमा भन्नुपर्दा हामीले महिलालाई घरभित्र होइन, घरबाट बाहिर निकाल्ने प्रयास गर्नुपर्छ, जसले हामीले हाम्रो राष्ट्र र हाम्रो समाजका विकासमा एउटा महत्त्वपूर्ण योगदान दिन्छ। जस्तै म्याडम क्युरी र फ्लोरेन्स नाइटिङ्गेलले दिएको छ। यति भन्दै म आफ्नो दुई शब्द यति राख्न चाहन्छु। धन्यवाद।